गन्ती २६ अध्याय। इस्राएलीहरूको दोस्रो गन्ती। विपत्तिपछि परमप्रभुले मोशा र हारून पुजाहारीका छोरा एलाजारलाई यसो भन्नुभयो, इस्राएली समुदायबाट २० वर्ष र उँभोका जतिजना लडाईँमा जान सक्छन् तिनीहरूलाई आ-आफ्नो परिवार अनुसार गन्ती गर। तब मोशा र एलाजार पुजाहारीले यही यरीहो पारी यर्दन नदीको किनारनेर मोआबको मैदानमा तिनीहरूलाई भेला गराएर यसो भने। परमेश्वरले मोशालाई आज्ञा गर्नुभए बमोजिम २० वर्ष र उँभोका मानिसहरूको गन्ती गर। मिश्रबाट निस्केर आएका इस्राएलीहरू यी नै हुन्। इस्राएलका जेठा छोरा रूबेनका सन्तान हानोकबाट हानोकीहरूको वंश, पल्लूबाट पल्लूईहरूको वंश, हेस्रोनबाट हेस्रोनीहरूको वंश, कर्मीबाट कर्मीहरूको वंश। रूबेनीहरूका वंशहरू यिनै हुन्। तिनीहरूको सङ्ख्या ४३,७५० थियो। पल्लूका छोरा एलीआब थिए। एलीआबका छोरा नमूएल, दातान र अबीराम थिए। यिनीहरू तीनै दातान र अबीराम समुदायका पदाधिकारी हुन्, जो कोरहको दलमा मिसिएर मोशा र हारूनसँग झगडा गरेर परमप्रभुको विरुद्धमा उठेका थिए। तब धरतीले मुख बाएर तिनीहरूलाई कोरहसँगै निलेको थियो, जुन बेला २५० जना आगोले भस्म भएका थिए। तिनीहरू एक दृष्टान्त बनेका थिए। तर कोरहका छोराहरू चाहिँ मरेका थिएनन्। सिमियोनका सन्तान तिनीहरूका वंश वंश अनुसार। नमूएलबाट नमूएलीको वंश, यामीनबाट यामीनीहरूको वंश, याकीनबाट याकीनीहरूको वंश, जेरहबाट जेरहातीहरूको वंश, शाऊलबाट शाऊलीहरूको वंश। सिमियोनीहरूका वंशहरू यिनै हुन्। तिनीहरूको सङ्ख्या २२,२०० थियो। गादका सन्तान तिनीहरूका वंश वंश अनुसार। सेफोनबाट सेफोनीहरूको वंश, हाग्गीबाट हाग्गीहरूको वंश, सुनीबाट सुनीहरूको वंश, ओजनीबाट ओजनीहरूको वंश, एरीबाट एरीहरूको वंश, अरोदीबाट अरोदीहरूको वंश, अरेलीबाट अरेलीहरूको वंश भए। गादीहरूका वंशहरू यिनै हुन्। तिनीहरूको सङ्ख्या ४०,५०० थियो। एर र ओनान यहूदाका छोराहरू थिए, तर तिनीहरू कनान देशमा मरे। यहूदाका सन्तान तिनीहरूका वंश वंश अनुसार। शेलहबाट शेलानीहरूको वंश, फारेसबाट फारेसीहरूको वंश, जेरहबाट जेरहातीहरूको वंश। फारेसका सन्तान हेस्रोनबाट हेस्रोनीहरूको वंश, हामूलबाट हामूलीहरूको वंश भए। यहूदाको कुलका वंशहरू यिनै हुन्। तिनीहरूको सङ्ख्या ७६,५०० थियो। इस्साखारका सन्तान तिनीहरूका वंश वंश अनुसार। तोलाबाट तोलाईहरूको वंश, पुवाबाट पुवातीहरूको वंश, याशूबबाट याशूबीहरूको वंश, सिम्रोनबाट सिम्रोनीहरूको वंश भए। इस्साखारको कुलका वंशहरू यिनै हुन्। तिनीहरूको सङ्ख्या ६४,३०० थियो। जबूलूनका सन्तान तिनीहरूका वंश वंश अनुसार। सेरेदबाट सेरेदीहरूको वंश, एलोनबाट एलोनीहरूको वंश, यहलेलबाट यहलेलीहरूको वंश भए। जबूलूनीहरूका वंशहरू यिनै हुन्। तिनीहरूको सङ्ख्या ६०,५०० थियो। योसेफका सन्तान मनश्शे र इफ्राइमबाट तिनीहरूका वंश वंश अनुसार यिनै हुन्। मनश्शेको सन्तान माकीरबाट माकीरीहरूको वंश। माकीर गिलादका पिता थिए। गिलादबाट गिलादीहरूको वंश भए। गिलादका सन्तान इएजेरबाट इएजेरीहरूको वंश, हेलेकबाट हेलेकीहरूको वंश, अस्रिएलबाट अस्रिएलीहरूको वंश, शकेमबाट शकेमीहरूको वंश, शमीदाबाट शमीदीहरूको वंश, हेपेरबाट हेपेरीहरूको वंश। हेपेरका छोरा सलोफादको कोही छोरा थिएनन्, तर छोरीहरू मात्र थिए। सलोफादका छोरीहरूको नाउँ महला, नोआह, होग्ला, मिल्का र तिर्सा थिए। मनश्शेको कुलका वंशहरू यिनै हुन्। तिनीहरूको सङ्ख्या ५२,७०० थियो। इफ्राइमका सन्तान तिनीहरूका वंश वंश अनुसार। शुतेलहबाट शुतेलहीहरूको वंश, बेकेरबाट बेकेरीहरूको वंश, तहनबाट तहनीहरूको वंश भए। शुतेलहका सन्तान एरानबाट एरानीहरूको वंश भयो। इफ्राइमको कुलका वंशहरू यिनै हुन्। तिनीहरूको सङ्ख्या ३२,५०० थियो। योसेफका सन्तान तिनीहरूका वंश वंश अनुसार यिनै हुन्। बेन्यामीनका सन्तान तिनीहरूका वंश वंश अनुसार। बेलाबाट बेलाहीहरूको वंश, अस्बेलबाट अस्बेलीहरूको वंश, अहीरामबाट अहीरामीहरूको वंश, सुपामबाट सुपामीहरूको वंश, हुपामबाट हुपामीहरूको वंश भए। आर्द र नामानबाट बेलाका सन्तान। आर्दबाट आर्दीहरूको वंश, नामानबाट नामानीहरूको वंश भए। बेन्यामीनको कुलका वंशहरू यिनै हुन्।
तिनीहरूको सङ्ख्या 45,600 थियो। दानका सन्तान तिनीहरूका वंश वंश अनुसार। सुहामबाट सुहामीहरूको वंश भयो। दानको कुलका वंशहरू यिनै हुन्। यी सबै सुहामीहरूका वंशहरू भए। तिनीहरूको सङ्ख्या 64,400 थियो। आशेरका सन्तान तिनीहरूका वंश वंश अनुसार। यिम्नाबाट यिम्नीहरूको वंश, इस्वीबाट इस्वीहरूको वंश, बरियाबाट बरियातीहरूको वंश भए। अनि बरियाका सन्तानबाट हेबेरबाट हेबेरीहरूको वंश, मल्कीएलबाट मल्कीएलीहरूको वंश भए। आशेरकी छोरीको नाउँ सेरह थियो। आशेरको कुलका वंशहरू यिनै हुन्। तिनीहरूको सङ्ख्या 53,400 थियो। नप्तालीका सन्तान तिनीहरूको वंश वंश अनुसार। यहसेलबाट यहसेलीहरूको वंश, गुनीबाट गुनीहरूको वंश, एसेरबाट एसेरीहरूको वंश, सिल्लेमबाट सिल्लेमीहरूको वंश भए। नप्तालीहरूको कुलका वंशहरू यिनै हुन्। तिनीहरूको सङ्ख्या 45,400 थियो। इस्राएलीहरूका पुरुषहरूको जम्मा सङ्ख्या 6,01,730 थियो। परमप्रभुले मोशालाई भन्नुभयो, तिनीहरूका नाउँको सङ्ख्या अनुसार देश तिनीहरूका अधिकारको निम्ति बाँडियोस्। ठूलो कुललाई ठूलै भूमि र सानो कुललाई सानै भूमि गरी तैँले दिनु। एक एक कुललाई त्यसका मानिसको सङ्ख्या अनुसार अधिकार दियोस्। तापनि त्यो देश चिट्टा हालेरै बाँडियोस्। तिनीहरूका आ-आफ्ना पुर्खाको कुलको नाउँ अनुसार तिनीहरूले अधिकार गरून्। ठूला र सानाका बीचमा अधिकार चिट्टा हालेर नै बाँडियोस्। तिनीहरूका वंश वंश अनुसार गनिएका लेवीहरू यिनै हुन्। गर्शोनबाट गर्शोनीहरूको वंश, कहातबाट कहातीहरूको वंश, मरारीबाट मरारीहरूको वंश भए। लेवीको कुलका वंशहरू यी पनि हुन्। लिब्नीहरूको वंश, हेब्रोनीहरूको वंश, महलीहरूको वंश, मुशीहरूको वंश, कोरहीहरूको वंश। कहात अम्रामका पुर्खा थिए। अम्रामकी पत्नीको नाउँ योकेबेद थियो। तिनी चाहिँ लेवीको कुलबाट मिश्र देशमा जन्माइएकी छोरी थिइन्। तिनले अम्रामबाट हारून, मोशा र तिनीहरूकी दिदी मिरियमलाई जन्माइन्। नादाब, अबीहू, एलाजार र इतामार हारूनका छोराहरू थिए। तर नादाब र अबीहू चाहिँ परमप्रभुको सामु अन्य अग्निद्वारा बलि चढाउँदा मरेका थिए। एक महिना र त्यसभन्दा माथिका लेवी पुरुषहरूको सङ्ख्या 23,000 थियो। तिनीहरू अरू इस्राएलीहरूका साथमा गनिएका थिएनन्, किनभने इस्राएलीहरूका बीचमा तिनीहरूलाई कुनै अधिकार दिइएको थिएन। मोशा र एलाजार पुजारीबाट गनिएका सबै यिनीहरू नै थिए। तिनीहरूले इस्राएलीहरूलाई यरीहोदेखि पारी यर्दन नदीको किनारनेर मोआबको मैदानमा गनेका थिए। तर यिनीहरूमध्ये मोशा र हारून पुजारीले सीनैको उजाड स्थानमा गनेका इस्राएलीहरूमा एउटै पनि थिएन, किनभने तिनीहरू उजाड स्थानमा नै मर्नेछन् भनी परमप्रभुले भन्नुभएको थियो। यपुन्नेका छोरा कालेब र नूनका छोरा यहोशू बाहेक तिनीहरूमध्येको एउटै मानिस पनि जीवित थिएन।